बागमती प्रदेशमा कतिवटा जिल्ला रहेका छन्? अप्सन ए 9वटा, अप्सन बी 13वटा, अप्सन सी 8वटा, अप्सन डी 12वटा। यसको सही उत्तर अप्सन बी 13वटा। त्यसैगरी अर्को प्रश्न, तीनतिरबाट नदीले सिमाना छुट्याइएको जिल्ला कुन हो? Option A Surkhet, option B Kathmandu, option C Kailali, option D Okhaldhunga. यसको सही उत्तर अप्सन डी ओखलढुङ्गा। त्यसैगरी अर्को प्रश्न, मलाउ युद्धमा नेपालको तर्फबाट कसले नेतृत्व गरेका थिए? Option A Amarsingh Thapa, option B Hastidal Shah, option C Bhakti Thapa, option D Balbhadra Kunwar. यसको सही उत्तर अप्सन ए अमरसिंह थापा। यसैगरी अर्को प्रश्न, कुन बोटको पातमा क्याल्सियमको मात्रा धेरै हुन्छ? अप्सन ए आलु, अप्सन बी करेला, अप्सन सी गाजर, अप्सन डी पालक। यसको सही उत्तर अप्सन डी पालक। त्यसैगरी अर्को प्रश्न, नेपालको दोस्रो सबैभन्दा अग्लो हिमशिखर कुन हो? Option A Makalu, option B Sagarmatha, option C Machhapuchhre, option D Kanchenjunga. यसको सही उत्तर अप्सन डी कञ्चनजङ्घा। यसैगरी अर्को प्रश्न, मध्यरातमा सूर्योदय हुने देश कुन हो? Option A Laos, option B Japan, option C Denmark, option D बेलायत। यसको सही उत्तर अप्सन बी जापान। यसैगरी अर्को प्रश्न, सार्क ऊर्जा केन्द्र कुन देशमा रहेको छ? Option A Pakistan, option B Sri Lanka, option C Bharat, option D Nepal. यसको सही उत्तर अप्सन ए पाकिस्तान। यसैगरी अर्को प्रश्न, बङ्गलादेशको राष्ट्रिय भाषा कुन हो? Option A Urdu, option B Bengali, option C Hindi, option D Dzongkha. यसको सही उत्तर अप्सन बी बङ्गाली। त्यसैगरी अर्को प्रश्न, पृथ्वीनारायण शाहले मकवानपुर कहिले विजय गरेका थिए? Option A 1810, option B 1816, option C 1819, option D 1825। यसको सही उत्तर अप्सन सी 1819। त्यसैगरी अर्को प्रश्न, सिउरीको रुखलाई पूजा गर्ने चलन कुन जातिमा रहेको छ? आजको अन्तिम प्रश्न पनि हो यो। यसैगरी अप्सन ए Tamang, option B Chepang, option C Meche, option D Rana Tharu. साथीहरू, यसको उत्तरलाई चाहिँ हजुरहरूले तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला र यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। र यस्तै जिके खालका जिके सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो एच एक एसटिडी युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न भने पक्कै नभुल्नुहोला। र आजको दिन झैँ भोलिको दिन भोलिको समयमा पनि हामी यस्तै जिके सम्बन्धी भिडियोहरू लिएर हजुरहरूको सामनेमा प्रस्तुत हुने नै छौँ। अहिलेलाई यति नै, हस्त धन्यवाद।